पूर्व डिआई साहब नमस्कार, स्वागत छ।
धन्यवाद।
चैत 15 गते शुक्रबार काठमाडौँको तीनकुनेमा राजावादीहरूको प्रदर्शनमा गोली हानिहाल्नुपर्ने सबिन महर्जनलाई चाहिँ आवश्यकता छैन जस्तो लाग्थ्यो, तपाईँलाई के लाग्छ?
मैले पनि हेरेँ त्यो, हेरेँ। त्यो अवस्था भनेको एकदमै अराजक स्थितिमा हानिन्छ। त्यसरी त्यो व्यक्ति जसरी ढल्या छ नि, नर्मल अवस्थामा छ। हेर्नुहोस्, त्यहाँको सिचुएसन, त्यो आगजनी भएको, तोडफोड भइरहेको, हानाहान भइरहेको, दोहोरो चाहिँ नि क्षति भएको अवस्था मैले देखिनँ, किनभने मैले पनि भिडियो फुटेजै चाहिँ नि हेरेको। नर्मल अवस्थामा गोलीको आवाज आछ, व्यक्ति ढल्या छ।
ढलेको छ।
त्यसरी चाहिँ नि एक्सन चाहिँ नि हुँदैन। हेर्नुहोस्, त्यसरी मैले भने नि तपाईँलाई, उयो हताश मनस्थिति बोकेर फिल्डमा जाने अधिकृतहरूकै कारणले गर्दा यस्ता रिजल्ट आउँछन्। तर त्यो दिन खटेको जुन एसपी साहबहरू हुनुहुन्थ्यो, डिएसपी साहबहरू हुनुहुन्थ्यो, उहाँहरू काबिल अफसर हो है, फेरि काबिल अफसर हो। मैले फिल्डबाटै पाएको सूचना अनुसार तल्लो तहका चाहिँ नि प्रहरी कर्मचारीहरू बढी चाहिँ नि गैर जिम्मेदार चाहिँ नि भए भन्ने कुरा मैले सुनेको थिएँ। हेर्नुहोस्, नभए त सिनियर अफसरहरू जो खट्यो, म डिएसपीलाई पनि चिन्छु, एसपी साहबलाई पनि चिन्छु, उनीहरू राम्रो व्यावसायिक चाहिँ नि प्रहरी अधिकृत चाहिँ नि हुन।
नेपाल प्रहरी मात्रै नभएर हाम्रा सुरक्षाका अङ्गहरू, गृह प्रशासनको उपस्थिति कतिको प्रभावकारी वा निष्प्रभावी देखियो?
15 गतेको आन्दोलनको बेला खटिएका सुरक्षाकर्मी लगायत राजकीय बन्दोबस्त भनौँ न, राज्यले शान्ति सुरक्षा राख्ने सवालमा गरेका बन्दोबस्ती त्यति प्रभावकारी भएन। सुरुदेखि नै आन्दोलनकारीले सडकलाई आफ्नो नियन्त्रणमा लिए। सडक, समारोह स्थल होइन, त्यहाँ वरिपरिका भाइटल इन्स्टलेसन्सहरू सबैलाई उनीहरूले कब्जामा लिए सरह नै देखियो। किन देखियो भन्दाखेरि सबै ठाउँमा भाइटल इन्स्टलेसन्समा पनि आगजनी भएको छ, तोडफोड भएको छ, होइन, भौतिक क्षति भएको छ। त्यसले गर्दा समग्रमा त्यो एरियालाई नै केही घन्टाको लागि आन्दोलनकारीहरूले अघोषित कब्जामा राखे। अब त्यस्तो अवस्थामा प्रभावकारी एक्सनमा जानुपर्ने सुरक्षाकर्मी हो, संयुक्त सुरक्षाकर्मी। त्यहाँ नेपाल प्रहरी मात्रै छैन, संयुक्त सुरक्षाकर्मी जोइन्ट एक्सनमा सुरुदेखि नै जानुपर्ने हो। तर प्रहरीको गतिविधि त्यहाँ हेर्दाखेरि लिनिएन्ट भए जस्तो लाग्यो, एकदम आन्दोलनकारीप्रति दया भाव राखेको जस्तो देखियो। मलाई तपाईँलाई ज्वलन्त एक्जाम्पल म के पनि भन्न चाहेँ भने, जब दुर्गा प्रसाईजी होइन, अब पोलिटिकल पार्टीले होस् कि पूर्व राजाले होस्, दुर्गा प्रसाईलाई के उद्देश्यको लागि आन्दोलनको कमान्ड चाहिँ नि सम्हाल्न दिनुभयो, त्यो उहाँहरूकै विषय भयो होइन। तर आन्दोलनको साँचो आफ्नो हातमा लिइसकेपछि होइन, दुर्गा प्रसाईजी जब घटनास्थल के अरे कार्यक्रम स्थलमा आउनुभयो, आउँदादेखि नै उहाँको हरकत हेर्नुहोस् होइन, सुरक्षा घेरा निषेधित क्षेत्र भनौँ न, निषेधित क्षेत्र तोड्न पनि उहाँलाई कसैले रोकेन। इभेन त्यहाँ 60, 70, 80 जना नेपाल प्रहरी, सशस्त्र प्रहरी को को हुनुहुन्थ्यो, उहाँहरूमाथि गाडी चढाएर अगाडि चाहिँ नि गाडी लिएर
अगाडि चाहिँ बढाउनु चाहिँ भयो,
जान खोज्दा पनि प्रहरीले चाहिँ नि ठुलो कर्डन, मजबुत कर्डन गर्न सकेन, उसले पेलेरै लिएर गयो हो। पेलेर लिएर गयो, लिएर गइसकेपछि अलिकति अगाडि गइसकेपछि त्यो पुलको छेउमा त प्रहरीले आफ्नो नियन्त्रणमा त लियो। नियन्त्रणमा लिने बित्तिकै उहाँलाई then and there डिटेन्सनमा राख्नु पर्थ्यो, छोड्न हुन्न थियो। किन भन्दाखेरि उहाँको एक हप्ता 10 दिन अगाडिको अभिव्यक्ति चाहिँ नि हेर्नुहोस्। हामीले आन्दोलनको दिन, आन्दोलन सुरु हुने बित्तिकै हामी संसद कब्जा गर्छौँ होइन, तपाईँको के अरे सिंहदरबार कब्जा गर्छौँ, एयरपोर्ट हाम्रो नियन्त्रणमा हुन्छ। उहाँको भनाइअनुसार नेपालका भाइटल इन्स्टलेसन्सहरू, महत्त्वपूर्ण प्रतिष्ठानहरू सबै हामी चाहिँ नि कब्जा गर्छौँ भनेर उहाँले स्वघोषित बोलिसक्नु भएको थियो।
त्यही देखियो पनि।
हरेक दिन उहाँको टिप्पणी चाहिँ नि हेर्नुहोस्, राज्यको खिलाफ थियो। उहाँलाई प्रिभिलेज्ड सिटिजनको रूपमा सरकारले राख्यो, हो कि होइन? तपाईँ हामीले त्यो स्तरको चाहिँ नि अभिव्यक्ति दिएको भए अहिले तपाईँ हामी यसरी बस्थ्यौँ, हामीलाई सरकारले बिहाइन्ड the bar लगिसक्थ्यो। उहाँलाई उच्च कोटिको नागरिकको हैसियतमा प्रिभिलेज्ड सिटिजनको रूपमा सरकारले राख्यो, पुल पुलाएर राख्यो, पेम्पर्ड नागरिकको रूपमा राख्यो। त्यसको परिणाम हेर्नुहोस्, उहाँले हिजो जे बोलेको थियो आन्दोलनको दिन त्यही त्यही कृत्य गर्न चाहिँ नि उद्धत रहे र समातियो, पुलमा गएर त समातियो, तर कसको आदेशले त्यसलाई रिलिज गरियो उहाँलाई, होइन? कसको आदेशले रिलिज गरियो र अहिले रोइलो किन?
फरार अब भन्न मिल्छ, अब भन्न मिल्छ।
फरार हो त, मिल्छ। अहिले रोइलो किन त? सरकारको रोइलो किन? सरकारको नियन्त्रणमा रहेकोलाई कसैले पनि जवाब दिएको छैन। सुषमानजी, प्रहरीको प्रवक्ताले पनि बोल्नु भएको छैन, गृह प्रवक्ताले पनि बोल्नु भएको छैन र नेपाल सरकारले पनि यो कुरो चाहिँ रिभिल गरेका छैन।
मेरो क्यामेरामा रेकर्ड छ सर, मैले नेपाल प्रहरीका डिआइजीलाई प्रश्न गरेको छु, समातिसकेको मान्छेलाई छोडिदिनु भयो, भागे, एकाएक यत्रो लाखौँ सुरक्षाकर्मी भएको नेपाल, जहाँ चाहिँ झन्डै झन्डै 3 लाख त वर्दीधारी चाहिँ सुरक्षाकर्मी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सहितका चाहिँ सुरक्षाकर्मी छन्।
हो,
यत्रो सुरक्षा घेरा भएको र यतिका धेरै प्रवृत्ति भएको ठाउँमा एकाएक तपाईँहरूले हराइदिनु भयो, फरार भयो। अब फरार भन्न मिल्छ भन्दा उहाँको जवाब छ, हामीले त्यो पुल पारी उहाँ रोकिसकेपछि नियन्त्रणमा त लियौँ, तर उहाँहरूको प्रदर्शनकारीको भिड यसरी आयो कि खोसेर लग्यो भन्नुहुन्छ।
तपाईँको दुर्गा प्रसाईजीलाई ल एकछिनलाई मानौँ खोसेर लग्यो, तर म त त्यो सम्भावना देख्दिनँ। खोसेर लिएर गएको भन्ने कुरा मलाई विश्वासै छैन है। त्यो कतैबाट चाहिँ नि आदेश चाहिँ नि त्यहाँ चुहावट भएको छ, त्यो आदेशकै कारणले चाहिँ नि गएको भन्ने कुरो सुनिएको छ है। ल ठिक छ, घेरा तोडेर लग्यो। आजको त्यो मितिसम्म पनि दुर्गा प्रसाईलाई एउटा बटुवाले पनि चिन्छ। राम्रो कामको लागि होस् नराम्रो कामको लागि होस्, दुर्गा प्रसाईलाई एउटा बटुवाले पनि चिन्छ। यदि नेपाल सरहदबाट उम्केर बाहिर गएको हो भने यो जस्तो दुर्भाग्यपूर्ण अवस्था केही हुन्छ? यत्र चाहिँ नि सुरक्षाकर्मी जो बर्डर नाकामा हुनुहुन्छ, बाहिर गएको छ कि छैन थाहा छैन है, तर त्यो न्युजमा आए अनुसार चाहिँ नि अब उहाँले भनेअनुसार त काठमाडौँ छ, तर केही त्यो भिडियो क्लिप्सहरू हेर्दाखेरि इन्डियातिर गए जस्तो सुनिन्छ।
उहाँले भनेअनुसार त काठमाडौँ।
तर त्यो व्यक्तिको वेयर अबाउट्सको बारेमा है प्रहरीलाई कसैले के अरे प्रहरीले खोजेर हिँड्नै पर्दैन, प्रहरीलाई नै सूचना दिन्छ उहाँ यहाँ हुनुहुन्छ है भनेर, त्यसरी चिन्छन् अहिले उहाँलाई होइन। त्यसले गर्दा राज्यको चाहिँ नि त्यो दिनको उपस्थिति जसरी प्रभावकारी रूपले हुनुपर्थ्यो भएको देखिएन है। र प्रहरीको कमान्ड जुन बेला चाहिँ नि प्रहरी आक्रामक हुनुपर्थ्यो त्यो बेलामा प्रहरी डिफेन्सिभ भएको छ, जुन बेला डिफेन्सिभ हुनुपर्थ्यो त्यो बेलामा प्रहरी आक्रामक भएको देखिया छ है। र अर्को कुरो चाहिँ नि के भयो भन्दाखेरि सबैभन्दा ठुलो चाहिँ नि कमजोरी मैले के पाएँ भन्दाखेरि इन्टेलिजेन्स मा सुरक्षा निकायहरू फेल भए, असफल भए। किनभने प्रहरीले एक्सन गर्ने भनेकै सूचनामाथि टेकेर हो होइन। उता भाटभटेनी लुटपाट भइरहेछ, जडीबुटी चाहिँ नि सखा पारिसके भन्ने कुरो जानकारी पाउनको लागि त सूचनामाथि पहुँच हुनु पर्यो नि त। सूचनामाथि पहुँच भएको भए मात्रै सुरक्षाकर्मीहरूको उपस्थिति होइन त्यहाँ चाहिँ नि देखिन्थ्यो, भाटभटेनी होस् कि अथवा चाहिँ नि तपाईँको सरकारी निकायहरूमा। यो त के भन्दाखेरि इन्टेलिजेन्सको फेलियर भएको कारणले गर्दाखेरि आन्दोलनकारीहरूले कहाँ कहाँ लुटपाट गरिरहेछ, कहाँ कहाँ आगजनी गरिरहेछ, त्यसको अपडेट अद्यावधिक चाहिँ नि रिपोर्टहरू चाहिँ नि सुरक्षाकर्मी समक्ष चाहिँ नि नआएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
त्यस्तो चाहिँ बहुचर्चित मान्छे चाहिँ प्रहरीको सबै चाहिँ संयन्त्र छलेर यो देशको सीमा बाहिर जाने सम्भावना रहन्छ? दुर्गा प्रसाई सम्भावना रहन्छ कि नै? त्यति सहज छ
रहन्छ यो दुर्गा प्रसाईजीको के अरे विगत मेडिया के अरे
मेडिकल व्यवसाय?
मेडिकल व्यवसायी होइन, त्यो पनि अलिकति कस्तो भन्दाखेरि विवादित मेडिकल व्यवसायीको रूपमा उहाँलाई चिनिन्छ होइन, सबैले त्यही भन्छन्, म त उहाँलाई चिन्दिनँ। उहाँले जस्तो सुकै परिस्थिति पनि सामना गर्न सक्ने चाहिँ नि म देख्छु। त्यसले गर्दा उहाँ जस्तो चतुर व्यक्ति इन्डियाको सरहदमा अहिले कतै बसिराख्नु भएको छ भने पनि हामीले आश्चर्य चाहिँ नि नमाने हुन्छ। हेर्नुहोस्,
त्यो सेल्टर दिन्छ इन्डियाले।
उसलाई सेल्टर दिन किन पर्यो? पैसा छँदैछ, चाहे ब्याङ्कको लोनै होला, उहाँसँग पैसा जति पनि छ होइन, उहाँलाई पैसाको कमी केही पनि छैन। सुन्ड मुन्ड उहाँ चाहिँ नि हिँड्दाखेरि हेर्नुहोस् न, 10-15 जना यहाँ बरु यहाँको प्राइम मिनिस्टरको अघि पछि त्यति सुरक्षाकर्मी देखिँदैन, उहाँको चाहिँ नि अघि पछि त्यस्तो देखिन्छ होइन। भारत चाहिँ नि गभर्मेन्टले उहाँलाई के स्टेटस उहाँको के छ र उहाँलाई चाहिँ नि संरक्षण दिने होइन, त्यो त कुनै आधारमा दिने सवाल पनि हुन। उहाँ आफ्नै हिसाबले चाहिँ नि बस्न पनि सक्नुहुन्छ यदि लुक्ने मनसायले उहाँले नेपाल छोड्नु भएको हो भने।
जस्तो त्यो दिन चाहिँ सर लगभग लगभग केही केही समयको अन्तरालमा 10-15 मिनट आधी घन्टा, 10-15 मिनट आधी घन्टाको यो अन्तरालमा आक्रमण भएका छन्। जस्तो 2 घन्टासम्म प्रहरी प्रदर्शनकारीले नन स्टप एउटै घरमा ढुङ्गा प्रहार गर्छ, घर ध्वस्त बनाउँछ, प्रहरी छैन। ठिक त्यस्तै यतातर्फ अर्को घरमा आगजनी नै गर्छ, आगजनी कसले गर्यो त भोलि बिहान विस्तृत अनुसन्धानले देखाउला, तर आगजनी हुन्छ, रेस्क्युको लागि लगभग 3 घन्टासम्म आग लागि भएर घर ध्वस्त हुने बेलामा र त्यहाँ मानवीय क्षति नै भइसक्दा पनि उद्धार पनि छैन, आगजनी नियन्त्रण पनि छैन। ठिक त्यस्तै केही सञ्चार गृहमा तोडफोड हुन्छ, प्रहरीको उपस्थिति छैन। ठिक त्यस्तै जडीबुटी औषधि उद्योग लगायतका केही संवेदनशील एरिया र अति प्रज्वलनशील पदार्थले भरिपूर्ण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छेउको यो गौरी गाउँपट्टिको स्थानमा रहेको आयल निगमको डिपोमा आगजनी हुने किसिमका गतिविधि हुन सक्ने सम्भावना राख्ने गतिविधिहरू सहित छेउछाउमा आग लागेको प्रयास हुन्छ, त्यहाँ पनि प्रहरी छैन। राजनीतिक दल, एउटा राजनीतिक दल नेकपा एकीकृत समाजवादी त पूर्ण रूपमा तोडफोड हुन्छ, जुन राजनीतिक दल अति संवेदनशील क्षेत्रकै रूपमा लिइन्छ, जहाँ चाहिँ जहिले पनि प्रदर्शन हुन सक्ने अथवा केही सम्भावना केही जोखिम पैदा हुन सक्ने ठाउँको रूपमा विश्लेषण गरिन्छ, त्यहाँ पनि प्रहरी छैन। यो प्रहरी हामीसँग नभएको हो कि परिचालन नगरेको हो कि कमजोरी चाहिँ कहाँ हो? कहीँ पनि प्रहरी देखिएन, अनुपस्थित देखियो।
राम्रो प्रश्न सोध्नुभयो तपाईँले। अब सुषमानजी हेर्नुहोस् के हुन्छ भने नेपाल प्रहरीको प्रवक्ता र गृह मन्त्रालयको प्रवक्ताले एक दिन अगाडि यति हजारको सङ्ख्यामा प्रहरीहरू चाहिँ नि खटिएको हुँदा शान्ति सुरक्षाको चाहिँ नि अवस्था एकदमै राम्रो हामीले बनाएका छौँ भनेर त बोल्नुभयो। ती 4000 5000 प्रहरी कहाँ गए? भाटभटेनी तोडफोड भइरहेछ, जडीबुटी लुटपाट तोडफोड भइरहेछ, जडीबुटीमा चाहिँ नि सम्पूर्ण चाहिँ नि कार्यालय आगजनी भइसक्यो, ध्वस्त चाहिँ नि भइसक्यो, अन्य भौतिक संरचनाहरू सवारी साधनहरू आगजनी भइरहेछन्।
लुटपाट
ती 5000 6000 प्रवक्ताजीले बोलेको सुरक्षाकर्मी कहाँको लागि थियो त? यो विचारणीय छ। ल ल ठिक छ।
त्यहाँ थिए सर त्यति सङ्ख्यामा प्रहरी सुरक्षाकर्मी?
अब उहाँहरूले नै बोल्नु भएको 4000 5000 दुई ठाउँमा गरेर 4000 5000 चाहिँ थिए भनेर उहाँहरूले बोल्नुभयो। एउटा सुषमानजी के हुन्छ भन्दाखेरि ठिक छ, त्यहाँ खटेको प्रहरीको सङ्ख्या नपुग्न पनि सक्छ, एक्सन प्रभावकारी चाहिँ नि त्यो सङ्ख्याको कारणले गर्दा पनि नहुन सक्छ, तर कन्टिन्जेन्सी प्लान हुन्छ हामीसँग होइन, वैकल्पिक प्लानहरू प्रशस्त हुन्छ र वैकल्पिक प्लानको साथसाथै त्यो प्लानलाई एक्जिक्युट गर्नको लागि रिजर्भ फोर्स पनि हुन्छ। ती कहाँ थिए? पक्कै पनि हेडक्वार्टरमा, मेट्रो वानमा, रानीपोखरीमा हेडक्वार्टरमा, जिल्ला प्रहरी परिसरमा पक्कै पनि यी यस्ता चाहिँ प्लानहरू, वैकल्पिक प्लानहरू प्रशस्त बनेको हुनुपर्छ र त्यसको लागि रिजर्भ फोर्स पनि चाहिँ नि हुनुपर्छ। यस्तै बेला हो जहाँ प्रहरीले चाहिँ नि तपाईँको सेक्युरिटी मा चाहिँ नि के अरे जुन ठाउँमा जानुपर्ने हो, इमिडिएटली इन्स्टेन्ट जहाँ गएर चाहिँ नि शान्ति सुरक्षा राख्नुपर्ने हो, अवस्था सम्भव भएन भने यसरी वैकल्पिक प्लान जुन हामीले बनाएका हुन्छन्, ब्याकअप भन्छ कि यसलाई, ब्याकअप फोर्स भन्छ, यो रिजर्भ फोर्सलाई चाहिँ नि परिचालन गर्नुपर्ने हो। मैले त देखिनँ, म त एउटा हामीलाई पनि थाहा हुन्छ कि हामी घरमै बसेर भए पनि त्यो दृश्य हेर्दा हेर्दै पनि कुन चाहिँ नि रियल फिल्डमा खटेका हुन् र कुन चाहिँ नि वैकल्पिक प्लानमा चाहिँ नि यो ब्याकअपहरू रूपमा आएका हुन्, हामीलाई चाहिँ नि अलिअलि थाहा हुन्छ। मैले त देखिन हेर्नुहोस्, काठमाडौँमा त अहिले यति प्रहरीको सङ्ख्या छ होइन, दिनौँ जस्तो 30, 40, 50 हजार चाहिँ नि मासलाई त तपाईँको भिडलाई व्यवस्थापन गर्न सक्ने जनशक्तिको यहाँ काठमाडौँ भ्यालीमा कमी छैन। तर कमान्डर कस्तो छ मेन कुरो तपाईँलाई म भन्छु, पटक पटक मैले के भन्ने गरेको छु भन्दाखेरि कुनै पनि आन्दोलनमा खट्नुभन्दा पहिले नै मानसिक रूपमा म भोलि भिड नियन्त्रणलाई चाहिँ नि ठोकी ठोकी तहलाउँछु भन्ने मानसिकता बोकेका प्रहरीलाई तपाईँले खटाउनु भयो भने त्यो अपरेसन सफल चाहिँ नि हुँदैन कहिले पनि। किनभने त्यस्ता मनोविज्ञान बोकेर गएका प्रहरीहरूले भिड नियन्त्रणको मान्य सिद्धान्तमा विथड्रल पनि एउटा चाहिँ नि सिद्धान्त हो। विथड्रल त्यो भनेको एकछिन ब्याकअप हुने, त्यो किन भन्दाखेरि ए थप रणनीति के छ, यतिसम्म त क्षति भयो, अब थप क्षति चाहिँ रोक्नको लागि हामीले के गर्ने, के प्लान गर्ने, रणनीति हामीले के बनाउने, हामीलाई इन्फोर्समेन्ट चाहिँ नि आवश्यक छ छैन, अथवा यसै बिचमा चाहिँ नि के अरे भिड के अरे आन्दोलनमा आएका नेताहरूसँग चाहिँ नि समन्वय गर्न सकिन्छ कि भनेर यो विथड्र पनि भिड नियन्त्रणको चाहिँ नि रणनीति अन्तर्गत आउँछ। तर एउटा मानसिक रूपले चाहिँ नि म ठोकेरै तहलाउँछु भन्ने कमान्डरलाई फिल्डमा चाहिँ नि खटाइदिनु भयो भने त्यहाँ ड्यामेज चाहिँ नि अवश्यम्भावी छ। हेर्नुहोस्, उसले चाहिँ नि टेक्निकली मुभ पनि हुन सक्दैनन्। र अर्को कुरो, भिड नियन्त्रणमा फर्मेसन ठुलो कुरा हो। भिड नियन्त्रण गर्न जाँदा गुजुल्टो गुजुल्टो भएर एकले अर्कामाथि चढेर तपाईँ चाहिँ नि भिड नियन्त्रण गर्नुभयो भने तपाईँमाथि नै ड्यामेज हुन्छ, आफ्नै साथीबाट आफैलाई चाहिँ नि हार्म हुन चाहिँ नि सक्छ।
शुक्रबार प्रहरीले चाहिँ माथिल्लो तहको भिड नियन्त्रणको कारबाही एउटा गर्यो, एउटा त आगजनीबाट ज्यान गुमाए, एकजनाले प्रहरीको गोली लाएर ज्यान गुमाए।
हजुर
त्यो भिडियो फुटेज हेर्दाखेरि मलाई लाग्छ सम्भवतः भिडले त्यति धेरै आक्रामकता देखाएको छैन। यद्यपि त्यति नै क्लिप हेरेर त सत्यता के हो बुझ्न नसकिएला, त्योभन्दा अगाडिका पनि केही थियो होला, पछाडिका परिस्थिति पनि केही थियो होला, त्यो त फिल्डमा खटिएका प्रहरी अधिकृतले नै थाहा हुने कुरा भयो।
हजुर,
तर चाहिँ तत्कालीन भिडियोको त्यो सीमित क्लिप हेर्दाखेरि चाहिँ गोली हानिहाल्नुपर्ने सबिन महर्जनलाई चाहिँ आवश्यकता छैन जस्तो लाग्थ्यो। तपाईँलाई के लाग्छ?
मैले पनि हेरेँ त्यो, मैले त्यो हेरेँ। त्यो अवस्था भनेको एकदमै अराजक स्थितिमा हानिन्छ।
हजुर,
त्यसरी त्यो व्यक्ति जसरी ढल्या छ नि, नर्मल अवस्थामा छ। हेर्नुहोस्, त्यहाँको सिचुएसन, त्यो आगजनी भएको, तोडफोड भइरहेको, हानाहान भइरहेको, दोहोरो चाहिँ नि क्षति भएको अवस्था मैले देखिनँ, किनभने मैले पनि भिडियो फुटेजै चाहिँ नि हेरेको। नर्मल अवस्थामा गोलीको आवाज आछ, व्यक्ति ढल्या छ, त्यसरी चाहिँ नि एक्सन चाहिँ नि हुँदैन।
ढलेको छ।
हेर्नुहोस्, त्यसरी मैले भने नि तपाईँलाई, उयो हताश मनस्थिति बोकेर फिल्डमा जाने अधिकृतहरूकै कारणले गर्दा यस्ता रिजल्ट आउँछन्। तर त्यो दिन खटेको जुन एसपी साहबहरू हुनुहुन्थ्यो, डिएसपी साहबहरू हुनुहुन्थ्यो, उहाँहरू काबिल अफसर हो है, फेरि काबिल अफसर हो। मैले फिल्डबाटै पाएको सूचना अनुसार तल्लो तहका चाहिँ नि प्रहरी कर्मचारीहरू बढी चाहिँ नि गैर जिम्मेदार चाहिँ नि भए भन्ने कुरा मैले सुनेको थिएँ। हेर्नुहोस्, नभए त सिनियर अफसरहरू जो खट्यो, म डिएसपीहरूलाई पनि चिन्छु, एसपी साहबलाई पनि चिन्छु, उनीहरू राम्रो व्यावसायिक चाहिँ नि प्रहरी अधिकृत चाहिँ नि हुन। हेर्नुहोस्,
कमान्ड सेन्टरमा रहेकाहरू अथवा आदेश दिने कुन निकाय हो त्यसले चाहिँ माथिल्लो तहको कारबाहीको लागि छिटै आदेश दिएको हो कि? त्यही भएर खुल्याम गोली त्यसरी सिधासिधी देखादेख गोली त कसरी चाहिँ चल्न सक्छ?
होइन, फिल्डको कमान्डरले दिएको रिपोर्टको आधारमा माथिबाट रिपोर्ट के अरे आदेश आउने हो। तपाईँ फिल्डमा खटिराख्नु भएको छ होइन, त्यहाँको प्रत्यक्ष सिचुएसनको बारेमा तपाईँले आफ्नो बोसलाई अपडेट गरिराख्नु भएको छ होइन। क्षति के अरे भिड नियन्त्रण के अरे भिड चाहिँ नि बढ्दै गयो, भिडले चाहिँ नि बढीभन्दा बढी क्षति निम्ताउँदै गयो, क्याजुअलिटी चाहिँ नि बढ्ने सम्भावना छ भने त्यहाँ खटिएको कमान्डरले आफ्नो इमिडिएट बोससँग सिचुएसन रिपोर्ट गर्ने हो र कमान्डरले चाहिँ नि आदेश दिने हो होइन। त्यो हो हाम्रो चाहिँ अभ्यास, त्यो हो। त्यसमा त कमान्ड पोस्टमा त सिडिओ साहब पनि सँगसँगै हुन्छ होइन, गोली हान्ने आदेश दिने त सिडिओ साहबले हो,
काठमाडौँको एसएसपी पनि त्यही हुनुहुन्थ्यो।
त्यही हुनुहुन्थ्यो। तर कुनै बेला यस्तो अवस्था पनि आउँछ जुन बेला चाहिँ नि सिडिओ साहबलाई सोधेर गोली हान्ने अवस्था चाहिँ नि हुँदैन। हेर्नुहोस्, मैले आफ्नै आफ्नै कार्यकालमा म जिल्लामा चाहिँ नि खट्दा मैले धेरै पटक चाहिँ नि सिडिओ साहबलाई चाहिँ नि जानकारी नगराई पनि अन्तिम बल चाहिँ नि प्रयोग गरेको छु र पछि आएर उहाँसँग चाहिँ मैले समर्थन गराएको छु। त्यो अवस्था पनि आउन सक्छ। तर काठमाडौँमा त अब वाकीटाकीबाट राम्रैसँग सम्पर्क चाहिँ नि हुन्छ, फोनको सुविधा छ होइन। त्यो अवस्था चाहिँ नि काठमाडौँमा थिएन होइन। यो कसरी एउटा नर्मल अवस्था देखिरहँदा एउटा व्यक्ति ड्याम्मै सडकमा ढल्यो, त्यो चाहिँ नि मलाई पनि अचम्म लागेको छ। हेर्नुहोस्,
मैले नेपाल प्रहरी र गृह प्रशासनले अहिले आफूले दिइरहेको प्रश्टीकरणमा र म आफैले नेपाल प्रहरीले सोद्धाखेरि चाहिँ तपाईँहरू धेरै ठाउँमा अनुपस्थित देखिनुभयो। यसको कारण के हो? तपाईँहरूको योजना नपुगेको कि तपाईँको कमान्ड नपुगेको कि तपाईँको परिचालन नपुगेको कि भनेर सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि पहिलो कुरा एउटा पोलिटिकल कार्यक्रम थियो, पोलिटिकल कार्यक्रम सभ्य होला भन्ने चाहिँ हाम्रो अपेक्षा भयो, त्यो हदसम्मको विध्वंस मचाउलान् भन्ने अपेक्षै भएन, त्यो एउटा कारण रह्यो भनेर जवाफ दिनुभयो। र दोस्रो कारण के भन्नुभयो भन्दाखेरि प्रहरी परिचालन हुने अधिकांश वेहरू उहाँहरूले ब्लक गर्ने गरी योजना बनाउनु भयो। हामी त्योभित्र पऱ्यौँ, हामी परिचालन हुनै सकेनौँ। जस्तो आगलागी भइरहेको थियो, दमकल आवश्यक थियो, दमकल जानै नसक्ने अवस्था आयो, उद्धारको लागि प्रहरी जानै नसक्ने अवस्था लाग्यो। त्यस्तै लुटपाट भइरहेको छ, तोडफोड भइरहेको छ, त्यो जान सक्ने गरी अवस्था रहेन। प्रदर्शनकारीले चारैतिरबाट चाहिँ जसरी हुन्छ प्रहरीलाई चाहिँ छेक्ने खालको बनाए, त्यही भएर प्रहरी जान सक्ने अवस्थै रहेन, प्रहरीमाथि नै थ्रेट हुने अवस्था रह्यो। यो जवाफ कति व्यावसायिक कति अव्यावसायिक?
उहाँहरू भिड नियन्त्रणमा चुक्नुभयो भन्ने कुरो उहाँहरूको यही चाहिँ नि जवाफले नै चाहिँ नि क्लियर हुन्छ। किन हुन्छ? एक नम्बर पोलिटिकल आन्दोलन थियो, त्यही भएर यो अवस्थाको परिकल्पनै गरेनौँ भन्नुभयो। कुनै पनि आन्दोलन हुनुभन्दा पहिला सेक्युरिटी समीक्षा हुन्छ, सेक्युरिटीको विश्लेषण हुन्छ, कुन पार्टी, कुन दल, कुन पक्षले आन्दोलनको आयोजना गरेको छ, त्यसको नेतृत्व कसले लिएको छ होइन, कति सङ्ख्यामा भेला हुन्छन्, त्यो आन्दोलनको रणनीति के हो होइन, यिनीहरूको प्लानिङ के हो भन्ने कुरो सम्पूर्ण कुराको सूचनाहरू पहिले नै ग्यादर गरेको हुन्छ होइन। अब अहिले यो गैर पोलिटिकल क्यारेक्टर भएको व्यक्ति भनौँ न होइन, दुर्गाजी त पोलिटिकल फिगर त होइन होइन, गैर राजनीतिक व्यक्तिको के अरे कमान्डमा भएको आन्दोलन, त्यो पनि कस्तो व्यक्ति भन्दा छिनछिनमा आफ्ना अभिव्यक्तिहरू फेरिराख्नु भएको छ। कहिले के कब्जा गर्छु भन्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ। दुई तीन पटक चाहिँ प्रहरी हिरासतमा पनि विभिन्न मुद्दा लागिसकेको व्यक्तिबाट इमान्दार चाहिँ नि गतिविधि होला भन्ने आकलनमै प्रहरी चाहिँ चुक्यो सबैभन्दा पहिला। दोस्रो कुरो, प्रहरीले मुभमेन्ट गर्ने सम्पूर्ण नाकाहरू उहाँले ब्लक गर्नुभयो भन्नुभयो नि, किन गर्न दियो, गर्न किन दियो होइन? तपाईँको के अरे सुरक्षा घेरा योभन्दा यता आउन पाइँदैन, त्यसको अर्थ के भन्दाखेरि ती नाकाहरूलाई प्रहरीले आफ्नो कमान्डमा त चाहिँ नि लिनुपर्ने थियो नि त, लिएको देखिएन होइन।
भनेको सरले भनेको त्यो कब्जा हुन लाग्दाखेरि आक्रामक हुनुपर्ने थियो र प्रहरी पछाडि हट्यो।
यस डिफेन्सिभ भयो। जुन बेला चाहिँ नि अफेन्सिभ हुनुपर्छ डिफेन्सिभ हुने, जुन बेला डिफेन्सिभ हुनुपर्छ त्यो बेलामा अफेन्सिभ हुने। यो त यो भिड नियन्त्रणको सिद्धान्त विपरीत छ। हेर्नुहोस्, भनेपछि उहाँहरूले जति पनि कुराहरू अभिव्यक्त गर्नुभएको छ उहाँ आफ्नै क्रियाकलापले त्यो कुराहरूको खण्डन चाहिँ नि हुँदैछ होइन। त्यो कुरो अब आउँदा दिनहरूमा हेर्नुहोस्, प्रहरीलाई त गाह्रो त गाह्रो छ होइन, किनभने सङ्ख्या त्यही प्रहरी हो, बिहानदेखि रातिसम्म। अब त्यो बिचरा त्यो के अरे प्रहरीहरूले राम्रोसँग खाजा पनि खाना चाहिँ नि पाएन होला, पक्कै पनि पाएन होला, किनभने सरकारले अब उहाँ लडिरहेछ, लडिरहेको चाहिँ नि अवस्थामा कहाँबाट खाजा खाने, कहाँबाट पानी पाउने, प्रहरीको पनि आफ्नो समस्या छ होइन।
स्थिति त्यो थिएन।
प्रहरीको मात्रै चाहिँ नि आलोचना गर्न हुँदैन, प्रहरीका पनि आफ्ना अप्ठ्याराहरू छन्। सरकारले प्रहरीलाई चाहिँ नि कसरी परिचालन गर्छ त्यसमा पनि चाहिँ नि सङ्गठन चिफ चाहिँ नि निर्भर हुनुपर्ने अवस्था छ होइन। यहाँ त दोहोरो भूमिका खेलिदिन्छन्।
सरले सम्भवतः सन्देशको कुरा जोड्न लाग्नु होला, सन्देशलाई अन्तिममा जोडौँ।
हजुर,
त्योभन्दा अगाडि चाहिँ यो चैत 15 गतेको प्रदर्शनबाट जुन सुरक्षा निकाय, not only Nepal प्रहरी, सबै सुरक्षा निकायको कहाँ कहाँ कमजोरी भयो होइन, त्यो प्रसङ्ग लगभग लगभग आइसकेको छ। यसले चाहिँ नैतिक प्रश्न चाहिँ गृह प्रशासन हो त अथवा चाहिँ सुरक्षा निकाय होस्, कसलाई कुन कुन तहकालाई चाहिँ नैतिक प्रश्न उब्जियो यो परिचालनपछि?
होइन, तपाईँको सबैभन्दा पहिला त नैतिक प्रश्न सरकारमाथि नै तेर्सिएको छ। प्रहरी भनेको त सरकारकै एउटा कम्पोनेन्ट हो, सरकारकै योजनामा चाहिँ नि अगाडि बढ्ने हो होइन। आउँदा दिनको आन्दोलनमा होइन प्रहरीलाई यो अवस्थामा राखिनु चाहिँ नि हुन्न। हेर्नुहोस् होइन, जनशक्ति कम छ, तपाईँले म्यानेज गर्ने सरकारको काम हो होइन, तर जनशक्ति त चाहिँ नि मलाई कम चाहिँ नि छ जस्तो लाग्दैन। मैले पनि, म जस्तै अन्य प्रहरी अधिकृतहरूले पनि पचासौँ हजार 30-40 हजारको भिडलाई पनि 100-200 300 प्रहरीको परिचालनबाट पनि हामीले नियन्त्रणमा लिएकै हो होइन। हामीले हाम्रो त्यो विगतका अभ्यासहरू पनि छन्। त्यसले गर्दा प्रहरी जनशक्तिको कमी अहिले चाहिँ नि हुँदैन होइन। यो राजधानीमा प्रहरीको सङ्ख्या पनि यथेष्ट छ होइन। अब अन्य दिनहरूमा चाहिँ नि अब अनरेस्ट हुने चाहिँ नि दिन चाहिँ नि आउँदैछ हेर्नुहोस्, किनभने आन्दोलनकारीहरूले आन्दोलनलाई सघन रूपमा हजुर
यो घटनाबाट चाहिँ नेपाल प्रहरीका आइजिपी साहब वा भनौँ काठमाडौँका सिडिओ साहब, काठमाडौँ परिसर लगायत आसपासका परिसरका प्रहरी प्रमुखज्यूहरू, सशस्त्रका आइजी साहब, त्यस्तै सशस्त्रका त्यो फिल्डमा खटिएका अथवा उहाँलाई निर्देशन गर्ने अधिकारीहरू, गृह मन्त्रालयका चाहिँ सरोकारवालाहरू लगायतमाथि चाहिँ नैतिक प्रश्न चाहिँ उब्जियो कि नै?
उब्जियो कि नौ काठमाडौँ जस्तो ठाउँमै त त्यो पनि कस्तो ठाउँ भन्दाखेरि राष्ट्रिय नेसनल सेक्युरिटीको राडारभित्र रहेको एरिया हो त्यो होइन भन्नुहोस् त। त्यही अन्तर्राष्ट्रिय चाहिँ नि आवागमन चाहिँ नि हुने त्यही केन्द्र छ टिआइए, त्यहीँ छ चाहिँ नि तपाईँको संसद सचिवालय छ, अन्य महत्त्वपूर्ण भाइटल दलका कार्यकर्ताहरू छन्, भिभिआइपीको बस्ने एरिया पनि छ।
दलका कार्यकर्ता
मैले भनेको नेसनल सेक्युरिटीको राडारभित्र पर्ने एरियालाई हामीले सिरियसली सुरक्षा दिन सकेनौँ। कारण विभिन्न होला, अहिले समीक्षा पनि भइरह होला होइन, सरकारले पनि आफ्नो कमी भयो भनेर स्वीकारेकै छ होइन, तर समीक्षा चाहिँ नि अब आउने दिनको लागि समीक्षा हुन जरुरी छ। किनभने अहिले यो आन्दोलन चाहिँ नि अहिले मोफसलका जिल्लाहरूमा पनि सरिसकेका छ होइन। आउने दिनमा अझै अनरेस्ट चाहिँ नि हुँदै जाला। अब त्यो अवस्थालाई सँग भिड्नको लागि होइन, नियन्त्रणमा लिनको लागि सरकारले अब नयाँ किसिमको रणनीति बनाएर चाहिँ नि मुभ हुनु जरुरी छ,
सुरक्षा निकायले पनि समीक्षा गरेर चेत लिनुपर्ने चाहिँ अवस्था।
जरुरी छ एकदमै।
धन्यवाद सर समयको लागि।